नेपाली खानाको प्रवर्धनका लागि बेजिङ स्थित चीनका लागि नेपाली दूतावासमा नेपाल खाना महोत्सवको आयोजना गरिएको छ। चीन नेपाल दौते सम्बन्धको 70औं वार्षिकोत्सव तथा चीनद्वारा नेपाल भ्रमण वर्ष 2025 मनाइएको अवसरमा नेपाली खानासहित पर्यटन प्रवर्धनका लागि नेपाली दूतावासले वैशाख 8 गते दूतावास परिसरमा नेपाल खाना महोत्सवको आयोजना गरेको हो। आफ्नो स्वागत मन्तव्यमा राजदूत कृष्णप्रसाद ओलीले नेपाली खाना प्रवर्धनका लागि खाना महोत्सव आयोजना गरिएको जानकारी दिनुभयो। पर्यटनको विकासमा खाना संस्कारको महत्त्व रहेको बताउँदै नेपाली खाना चखाउने कार्यक्रमको आयोजना गरेको पनि औँल्याउनुभयो। वर्ल्ड टुरिज्म एलायन्स चीनका उपाध्यक्ष Sufeng, China Association of Travel सर्भिसेसका उपसचिव चीन चानलिन, होटेल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाहले चीन र नेपालको मित्रता तथा आदान प्रदानका विभिन्न विषयहरूमा चर्चा गर्नुभएको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भिडियो सम्बोधन प्रसारण गरिएको थियो भने नेपाल टुरिज्म बोर्डका अधिकारी सुनिल शर्माले नेपालमा खाद्य पर्यटन सम्बन्धमा प्रस्तुति दिनुभएको थियो। दूतावास परिसर नेपाली खाना स्टल र नेपाली सामानका स्टलहरूले भरिएका थिए भने चिनियाहरू नेपाली खानामा झुमिएका देखिन्थे। नेपाली खाना स्टलमा नेपालका विभिन्न जात जातिका मौलिक खानाका साथै मोमो, सेलरोटी, बारा, खीर, तरकारी, अचार, गुन्द्रुक, क्वाटी लगायतका खानाहरू थिए। महोत्सवको दौरान नेपाली सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। Bolivia, Bulgaria, Bharat, Japan, Sri Lanka र पानामाका राजदूतसहित कूटनीतिज्ञहरू र चिनिया सरकारी अधिकारी तथा चिनिया र नेपालीहरूको उपस्थिति थियो। सो खाना महोत्सव र होटेल एसोसिएसन अफ नेपालका तर्फबाट गरिँदै आएका कामका चर्चासहित नेपाल चीन बीचको आदान प्रदान सम्बन्धमा होटेल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाहले आफ्नो विचार यसरी राख्नुभयो।
आज हामीले जुन यो हाम्रो नेपाल एम्बेसी बेजिङमा जुन हाम्रो नेपाली फुड फेस्टिभल गरेका छौँ, अनि यहाँ हाम्रो चिनिया हाम्रो गेस्टहरू, हाम्रो डिप्लोमेटिक एम्बेसडर्सहरू, मिडिया र नेपाल इन्थुसियास्ट नेपालीहरू जुन यहाँ बस्नुहुन्छ उहाँहरूलाई बोलाएर जुन फेस्टिभल गरेका छौँ, यसले चाहिँ नेपालको प्रचार प्रसारमा यसले ठुलो भूमिका खेल्छ। यसमा चाहिँ हामी काठमाडौँबाट हामी सेफहरू पनि आउनु भएको छ र हामी होटल एसोसिएसन नेपाल र हाम्रो नेपाली दूतावासले मिलेर काम गरेका छौँ। हामीले संसारमा के देख्छौँ भने खानाबाट नै खाना मान्छेलाई मन परेपछि त्यो देशप्रति मान्छेको आकर्षण बढ्ने, त्यो देशलाई सम्झिने अनि त्यो देश घुम्न पनि जाने, त्यस्तो एउटा ग्यास्ट्रोनोमी टुरिज्म भनेर संसारभरि एकदमै धेरै देख्छौँ हामीहरू। त्यसमा नेपालमा खाना, धेरै खानाहरू, धेरै कल्चरहरू हुँदाहुँदै पनि खाना र पर्यटनले त्यति अझसम्म धेरै नजिकबाट जोडिएको छैन। त्यो जोडाउने नै हाम्रो प्रयास छ। अनि त्यसको अब नेपालमा त्यस्तो हामी धेरै कार्यक्रमहरू गर्छौँ, सँगसँगै अब विदेशमा पनि अब चाइनाबाटै सुरु भएको छ। अब चाइनिजहरू धेरै नेपालमा भ्रमणमा जानुहुन्छ, उहाँहरू चाइनामा खानाको एकदम प्रचार प्रसार धेरै राम्रो, चाइनिज खाना संसारभरि एकदमै लोकप्रिय छ। अब त्यही हिसाबमा नेपाली खानालाई पनि चाइना पर्यटकहरूको, चाइना हाम्रो नेपाललाई मन पराउने चाहिँ चिनियाहरूको माझमा प्रस्तुत गरेर हामीले अगाडि बढ्न खोजिरहेछौँ। यसपालि अब हाम्रो नेपाल र चीनको 70 वर्षको दौत्य सम्बन्ध स्थापना भएको हामी त्यसको एउटा ठुलो उत्सव, वार्षिक उत्सव पनि मनाइरहेछौँ। त्यसको सन्दर्भमा पनि यसलाई मिलेको छ। र सँगसँगै अब चीनमा चाहिँ visit Nepal year in China 2025 भनेर जुन कार्यक्रमहरू भइरहेछ, त्यसमा हामी नेपालमा अब हामी होटल सङ्घ नेपाल लगायत हामी नेपाल टुरिज्म बोर्ड, नेपाल सरकार मिलेर नै अब धेरै कार्यक्रमहरू गरिरहेछौँ। हामी अब यस्ता कार्यक्रमहरू अझ 2025मा अझ धेरैहरू गर्दैछौँ हामीहरू। यसमा चाहिँ खानाको महत्त्व जुन छ, नेपालमा धेरैभन्दा धेरै अब यो एथनिक ग्रुपहरू छ, नेपाली कल्चर, नेपाली खाना हुँदाहुँदै पनि त्यसलाई प्रचार प्रसार गरेर यसलाई पनि पर्यटनसँग जोड्ने र दुई देशको पिपल्स टु पिपल कन्ट्याक्ट, जुन जनता बिचको जुन अब पोलिटिकली त सम्बन्ध राम्रो भइहाल्छ, अब जनताको माझमा पनि सम्बन्ध विकास गरेर अब एक आपसले चिन्ने, एक आपसले बढीभन्दा बढी सहयोग गर्ने, अनि हामीले एक आपसमा अगाडि मिलेर जाँदाखेरि हामी विश्व समुदायलाई नै हामीले के योगदान गर्न सक्छौँ, त्यो पर्यटनबाट होस्, त्यो अब कल्चरबाट होस्, त्यो विभिन्न विभिन्न क्षेत्रबाट, साहित्यबाट होला, खेलकुदबाट होला, धेरै कामहरू हामी गर्न सक्ने भए हुनाले हामी चीन र नेपालको जुन हामी एकदम नजिकका हामी छिमेकीहरू हौँ, यसमा हामी मिलेर अगाडि जुन काम गर्ने जुन हाम्रो यो हामीले गरिरहेछौँ त्यसको एउटा यो नयाँ एउटा काम गरेको छौँ। यस्ता कामहरू हामी धेरै गर्दै जानेछौँ। अहिले चिनिया पर्यटकहरू नेपाल आउने क्रमहरू बढ्दो छ। जस्तो अहिले हालैमा पनि पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ, त्यहाँबाट छेन्दु चाहिँ नि चार्टर फ्लाइटहरू सुरु भएको छ। नेपालको हिमालयन एयरलाइन्सले पोखराबाट लासाको फ्लाइट सुरु गरेको छ। त्यस्तै काठमाडौँमा पनि अब अहिले कुनमिनबाट, छेन्दुबाट, ग्वान्जाउबाट फ्लाइटहरू रेगुलर गइरहेछ र अब यो क्रम विस्तार हुँदै जानेछ। हामीले के देख्छौँ भने यो चाहिँ चिनिया पर्यटकहरू नेपाल आउनमा चाहिँ धेरै इन्क्वायरीहरू, अब सोधीखोजी गर्ने, के गर्ने, कसो गर्ने, कहाँ घुम्ने, कहाँ जाने भन्ने कुराहरू धेरै इन्क्वायरी हामीलाई पनि आइरहेको हुन्छ। त्यसको अगाडि हामी बढाएर यो अब जहाँ डिमान्ड छ त्यहाँ त हामीले सप्लाई पुऱ्याउनु परिहाल्छ। हामी नेपालका व्यवसायहरूले पनि यो मानेमा हामी काम गरिरहेछौँ र धेरैभन्दा धेरै चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गराएर अब विभिन्न क्षेत्रका अब स्पोर्ट्सम्यानलाई, अब इभन सिनेमा बनाउने टोलीहरू पनि, त्यस्तै अब कलाकारहरू, साहित्यकारहरू र अब आम मानिसहरू पनि धेरैभन्दा धेरै नेपाल मन पराउनुहुन्छ, नेपाल जानुहुन्छ र उहाँले खोजेको कुराहरू नेपालमा उहाँहरूले पाइरहनु भएको छ। त्यसले गर्दाखेरि नेपाल र चिनको जुन सम्बन्ध विकासमा 70 वर्ष त भइ नै सकेको छ, त्यसमा यो हाम्रो पिपल्स टु पिपल्स कन्ट्याक्टमा जुन हामीले काम गरिरहेछौँ त्यसले ठुलो योगदान पुर्याएको हामीले लागेको छ। अब नेपाल र चिनको बिचको जुन दौत्य सम्बन्ध 70 वर्ष पुरा भएको छ, आगामी दिनहरू अझ सुखद होस्, अझ हामी एक अर्काले आपसी हातेमालो गरेर एउटा वर्ल्ड विश्व शान्ति, विश्व समुदायलाई नै हामीले केही योगदान गर्न सकौँ। हामी अब छिमेकी राष्ट्र हौँ र धेरै कुराहरू हामीले सँगै गरेर धेरै कामहरू गर्न सक्छौँ। त्यसको लागि आगामी दिनहरू अझ सुखद रहोस्, नेपाल र चिनको सम्बन्ध सधैँ अगाडि बढोस्, सधैँ राम्रो होस् भन्ने नै हाम्रो कामना छ।
होटेल एसोसिएसन अफ नेपालका हेड सेफ श्यामबहादुर तामाङले चीन नेपाल बीचको खानामा पाइने भिन्नता, महोत्सव तथा खानाको महत्त्वबारे चर्चा गर्नुहुँदै चिनियाका लागि नेपाली परिकार पनि सिफारिस गर्नुभयो।
मेरो नाम श्यामबहादुर तामाङ हो। मलाई श्याम लामा भनेर चिनिन्छ र मलाई वाङ पनि भनिन्छ। यो चाहिँ कलिङ नेम हो। अहिले चाहिँ म हाम्रो नेपाल चिनको जुन दौत्य सम्बन्धमा चाहिँ 70 वर्षको उपलक्ष्यमा हाम्रो चाहिँ नेपाल सरकारको तर्फबाट नेपाली ग्यास्ट्रोनोमी फुडलाई पस्किनको लागि इन्भाइट भएको हुनाले म यहाँ प्रेजेन्ट भएको छु। अब खासै भन्नुपर्दाखेरि अहिले सबैभन्दा राम्रो चाहिँ अब अमिलो पिरो र गुलियो र नर्मल खाना हो। नर्मल खानामा विकली वान डे नेपाली थालीलाई म अलिकति प्रिफर गर्छु। अब स्न्याक्सको रूपमा त हाम्रो मोमो छँदै नै छ स्न्याक्सको रूपमा, र बाँकी कतिपय खानाहरू चाहिँ यो क्लाइमेट र नेपालको कल्चर र हाम्रो चाइनाको जुन कल्चर छ, वेदर छ, यसले गर्दाखेरि क्लाइमेटले गर्दा अलिकति मिसम्याच भएको हुँदो रहेछ। त्यस कारणले टेस्टमा चाहिँ फरक भएको देखियो मैले। अब नेपालमा बनाउने मोमो र यहाँ बनाउने मोमो सेम स्पाइसेस अथवा सेम इन्ग्रिडियन्ट्स, तर टेस्ट डिफ्रेन्ट भन्छ। यो चिजले गर्दाखेरि यही भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई। यसपालि मैले चाहिँ हाम्रो नेपालमा त 7 प्रदेश छन्, सातै प्रदेशका खानाहरूलाई पस्केका छौँ हामीले। अब हाम्रो चाहिँ अब कोशी प्रदेशदेखि सुदूरपश्चिमसम्म जुन 7 प्रदेशमा हरेक प्रदेशको एक एकवटा खानालाई पस्केका छौँ। र स्पेसली हाम्रो प्रदेश नम्बर 3 काठमाडौँमा पर्यो। काठमाडौँ नेवार समुदायले भरिएको चाहिँ समुदायले भरिएको चाहिँ सिटी हो। अनि नेवारी कल्चरको खानाहरू अहिलेको जुन जेनेरेसनले क्याची भएको छ, त्यस कारणले मैले प्रदेश नम्बर 3 को नेवारी ट्रेडिसनल फुडलाई पनि प्रमोट गरेको छु अथेन्टिकमा चाहिँ। बाँकी हाम्रो सातै प्रदेश चाहिँ छँदैछ। यो हामीले चाहिँ एउटा सुपदेखि लिएर जुम्लाको दालदेखि लिएर तपाईँको अब प्रदेश नम्बर 3, प्रदेश नम्बर 2 को माछादेखि लिएर प्रदेश गण्डकी प्रदेशको मुस्ताङ्गे आलुदेखि लिएर यो सबै चिजहरू इन्ट्रोड्युस गरेको छ यसपालि। इभन हामीले कल्चरल हिन्दू कल्चरबाट चाहिँ अब हामी चाहिँ अब इन्फ्लुएन्स भएर हाम्रो पूजामा गरिने पञ्चअमृत र अपुङ्गोलाई पनि हामीले प्रेजेन्ट गरेको छ यसपालि चाहिँ हामीले। यो फुड एन्ड कल्चरलाई समेट्दाखेरि अब हाम्रो चाहिँ अब चिनले पनि नेपाललाई वर्षौँदेखि सहयोग गरेर आइरहँदाखेरि अझ यो फुड र कल्चरले यसलाई बढी प्राथमिकता दिएको चाहिँ अनुभव हुन्छ मलाई चाहिँ।
बेल्ट एन्ड रोड पहल अन्तर्गत जुन मानिस मानिस बीचको आदान प्रदान रहेको छ, त्यस क्रममा खानाले मुख्य भूमिका खेल्ने सबैमा विश्वास रहेको छ र यसै मान्यतालाई लिएर दूतावासले आज नेपाल खाना महोत्सवको यो आयोजना गरेको हो। बेजिङबाट अजय अलौकिक।